मण्डली परिवारलाई साथै इन्टरनेट मार्फत यो सेवा हेरिराख्नुभएका सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईँहरूसँग उद्देश्य सहितको हेराई अनि गराईमा परिस्थितिको परिवर्तनको विषयमा केही कुराहरू बाँड्न गइराखेको छु। उद्देश्य सहितको हेराई अनि गराईमा परिस्थितिको परिवर्तन। हेराई फरक फरक किसिमको हुन्छ। एकचोटि पास्टर रोबर्ट कार्तक गुरुबाले हामी पूर्णकालीन सेवकाहरूको बिचमा एउटा दुईजना व्यक्तिहरूको बारेमा बाँड्नु भएको थियो अनि यो विषयमा हाम्रो स्कुल कलेजमा पढ्ने भाइ बहिनीहरूलाई पनि थाहा छ, सेर्लक होम्स र डाक्टर वाटसनको। उनीहरू एक दिन पदयात्रामा निस्केका हुन्छन् अनि उनीहरू दिनभरिको यात्रा गरिसकेपछि बेलुका उनीहरू बास बस्दछन् अनि मिठो खानाहरू खाइसकेपछि थाकेका हुन्छन् अनि दुवैजना पाल टाँगेर उनीहरू सुत्छन्। अनि मध्यराततिर सेर्लक होम्स चाहिँ बिउजन्छ अनि उसले आफ्नो साथीलाई कुइनाले उठाउँछ, आफ्नो मित्रलाई उसले कुइनाले उठ्न लगाउँछ अनि उसले भन्छ, तिमीले आकाशतिर हेरेको म चाहन्छु भनेर उनले भन्छन्। अनि आकाशतिर हेरिसकेपछि उनले बताउँदछन् अनि उनले बताइराखेको छ कि मैले धेरै ताराहरू, अरबौँ खरबौँ ताराहरू देखिराखेको छु भनेर उनले आकाशतिर हेरेर भन्दछन्। अनि त्यसपछि सेर्लक होम्सले सोध्दछ, यसले तिमीलाई के कुरो बताउँछ? अनि उसले केही समय विचार गरेर उनले भन्दछन्, खगोलशास्त्र अनुसार आकाशमण्डलमा करोडौँ तारापुञ्जहरू र खरबौँ नक्षत्रहरू छन् भनेर उसले बताउँदछ। अनि बताउँदै क्रममा उसले ज्योतिषशास्त्र अनुसार यसले मलाई बताउँछ कि शनि ग्रह चाहिँ लियोमा छ, समय यन्त्र अनुसार अहिले बिहानको करिब 3:15 बजे भएको छ। ईश्वर शास्त्र अनुसार म देख्दछु कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र हामी चाहिँ सानो र क्षुद्र छौँ। मौसम विज्ञान अनुसार म यो अनुमान गर्न सक्छु कि आजको दिन हाम्रो लागि एकदम रमाइलो घमाइलो दिन, एकदम सुन्दर दिन हुनेछ। अनि यो कुरा बताइसकेपछि अनि त्यो साथीले आफ्नो पहिलो सोध्ने साथीलाई डाक्टर वाटसनले सेर्लकलाई सोध्दछ, अनि तिमीलाई चाहिँ यो कुराले के कुरो बताउँदछ त? अनि करिब 3 सेकेन्ड जति ऊ शान्त भएर उसले डाक्टर वाटसनतिर फर्केर भन्छ, ए मूर्ख, हाम्रो पाल कसैले चोरेछ भनेर उसले भन्छ। उनीहरू पाल टाँगेर सुतेका थिए, राति बिउजाँदा त ताराहरू देखिरहेछ, पाल त छैन है। त्यस कारण उसले साथीलाई उठाएर उसले त्यो कुराहरू विचार गर्छ भनेको त उसले चाहिँ अरू अरू कुरा विचार गरिरहेछ। पहिलो साथीले बिउजन साथ आफ्नो पाल मस्त निन्द्रामा भएर कसैले चोरेको उसले देख्यो, उसले थाहा गर्यो। तर अर्को साथी चाहिँ खगोलशास्त्र अनुसार यो भन्छ, ईश्वरशास्त्र अनुसार यो भन्छ, ज्योतिषशास्त्र अनुसार यो भन्छ भन्दा उसले धेरै कुराहरूको वर्णन गरिराखेको थियो। एउटै परिस्थिति, एउटै घटनालाई दुईजना व्यक्तिले हेर्ने हेराई फरक भएको हामी यहाँ देख्दछौँ। हेराई फरक फरक किसिमको हुन्छ। बाइबलमा हामी एउटा व्यक्तिको विषयमा पढ्न पाउँछौँ जसको आधा जीवन नैराश्यतामा बितेको थियो। उसले आफैलाई एकदमै एक्लो, आशाविहीन देख्दथ्यो। उसले आफैलाई हेर्दाखेरि मेरो कोही पनि छैन, मेरो साथीभाइ पनि छैन, मेरो आफन्त पनि छैन, मलाई मद्दत गर्ने कोही पनि छैन, मेरो घर पनि छैन, म एक्लो असहाय, म समाजमा एकदम अवहेलित भनेर उसले आफैलाई त्यसरी विचार गर्दथ्यो। हुनसक्छ कतिचोटि मानिसहरूले आफैलाई यसरी नै विचार गरिरहेका हुन्छन्। कति मानिसहरूले आफैलाई विगतका कुराहरू अथवा वर्तमान जीवनमा पनि यसरी नै हेरिराखेका छन्, मेरो कोही छैन, मेरो अवस्था यस्तो छ उस्तो छ भनेर मानिसहरूले विचार गरिरहेका हुन सक्छन्। तर बाइबलले हामीलाई यो बताउँदछ कि प्रभु येशूले चाहिँ मानिसलाई हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, हरेक अवस्था हरेक परिस्थितिलाई उहाँले देखिराख्नु भएको छ। बाइबलले हामीलाई यो कुरो स्मरण गर्दछ कि परमेश्वरले चाहिँ मानिस जातिलाई उद्देश्य हेर्नुहुन्छ, देख्नुहुन्छ र परमेश्वरले जब कुनै कुरालाई देख्नुहुन्छ अनि उहाँले त्यो परिस्थितिलाई परिवर्तन पनि गर्न चाहनुहुन्छ अनि उहाँले मानिसलाई पनि केही कुरा गर्न लगाउनुहुन्छ अनि त्यहाँ परिवर्तन पनि आउँदछ। अनि यस्तै घटना आज हामी हेर्न गइराखेका छौँ। बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ। यूहन्ना 5 अध्याय, यूहन्ना 5 अध्यायको 1 देखि 9 खण्ड हो, तर म समय बचतको लागि 5 देखि 9 पदसम्म पढ्न गइराखेको छु। यूहन्ना 5:5-9। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँड्न लाग्यो र त्यो दिन सबात दिन थियो। यहाँ 38 वर्षदेखि एउटा शारीरिक अवस्थामा पक्षघात भएर कुँजो भएर रहेको मानिसको घटना हामी पढ्न पाउँदछौँ। अनि प्रभु येशू एक दिन यो जलकुण्डमा जानुभएको छ। यो पृथ्वीमा सेवकाई गर्नुभएको समयमा उहाँ त्यहाँ जानुभएको छ। अनि जाँदाखेरि त्यहाँ धेरै मानिसहरू थिए। त्यो जलकुण्डको वरिपरि धेरै मानिसहरू त्यो पर्खाइमा थिए। कति बेला पानी चाहिँ स्वर्गदूतले छचल्काइदिन्छ र त्यहाँ म पहिलो पस्छु र म निको हुन पाउँछु भन्ने त्यो आशयले त्यहाँ धेरै रोगी बिमारीहरू त्यहाँ बस्ने गर्दथे। त्यहाँ धेरै अपाङ्गहरू, धेरै पक्षघातीहरू, धेरै दृष्टिविहीनहरू, अरू प्रकारका रोगहरू त्यहाँ थिए। तर येशू प्रभु त्यहाँ जानु हुँदाखेरि यहाँ येशू प्रभुको आँखा चाहिँ त्यो 38 वर्षदेखि कुँजो भएको मानिसमाथि पर्दछ। येशूले त्यसलाई त्यहाँ देख्नुभएको कुराहरू हामी देख्दछौँ। येशू प्रभुले उसलाई देख्नुभयो। यो मानिसमाथि उहाँको आँखा परेको छ। 38 वर्षदेखि कुँजो अवस्थामा छ अनि त्यही मानिसमाथि प्रभुको आँखा परेको कुरा हामी 6 पदमा पाउँदछौँ। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो। त्यहाँ यो मानिस मात्रै थिएन, अरू धेरै पनि थिए, तर येशू प्रभुले चाहिँ यो व्यक्तिमाथि पर्यो भनेर यहाँ यूहन्नाले चाहिँ यो कुरालाई विशेष खुलाएको अवस्थाहरू हामी यहाँ देख्दछौँ। देख्नुभयो भनेको उसको अवस्थालाई पनि देख्नुभयो र देख्नु मात्र भएन, उहाँले जान्नु पनि भयो भनेको छ। ऊ 38 वर्षदेखि त्यो अवस्थामा त्यहाँ बसिरहेको छ अनि उसको अवस्थालाई पनि उहाँले जान्नुभयो। अनि उसको अवस्था जान्नु भनेको चाहिँ ऊ चाहिँ एउटा निको हुने आशामा त्यहाँ छ। कुनै दिन म त्यहाँ पहिलो पर्छु र म निको हुन सक्छु भन्ने त्यो आशयले ऊ त्यहाँ बसिरहेको कुरा प्रभु येशूले देख्नुभयो। प्रभु येशू यो ठाउँमा कहिले पहिला जानुभएको थियो, यो मानिसलाई भेट्नुभएको थिएन, तर प्रभुले पहिलो भेटमा यो मानिसमाथि आँखा पर्दछ अनि यसको अवस्थालाई पनि प्रभु येशूले जान्नुभएको, यो 38 वर्षदेखि यो अवस्थामा छ भन्ने कुरा येशू प्रभुले जान्नुभयो, थाहा पाउनुभयो र उसको चाहिँ त्यहाँबाट निस्कन चाहिरहेको छ भन्ने उसको मनसायलाई पनि प्रभुले बुझ्नुभयो। हुनसक्छ कतिचोटि हामीहरू पनि यस्तै अवस्थामा हुन्छौँ, यस्तै असहाय अवस्थामा, अनि कसैले मलाई मद्दत गर्ला भन्ने कुरामा हामी पर्खिरहेका हुन्छौँ, अथवा यो परिस्थितिबाट म कहिले निस्काउन सक्छु भन्ने आशयमा हामी पर्खिरहेका हौँला। अनि प्रभु येशू त्यो कुरा उहाँले देखिराख्नु भएको छ अनि उहाँले त्यो अवस्थालाई पनि, हरेक मानिसको अवस्थालाई पनि उहाँ जान्नुहुन्छ। हामी सबैको फरक फरक परिस्थितिहरू हुनसक्छ। हामीहरूको आत्मिकी परिस्थिति, हामीहरूको मानसिक परिस्थिति, हामीहरूको शारीरिक परिस्थिति, हामीहरूको भावनात्मक सम्बन्धात्मक परिस्थिति फरक फरक हुनसक्छ। यो सबै कुरालाई येशू प्रभुले जानिराख्नु भएको छ, उहाँ जान्नुहुन्छ। अनि हामी त्यो अवस्थाबाट निस्कन चाहिराखेका छौँ भन्ने कुरो पनि प्रभुले थाहा पाउनु भएको छ, जान्नुहुन्छ। जसरी यो 38 वर्षदेखि कुँजो अवस्थामा रहेको मानिसलाई प्रभुले देख्नु हुँदाखेरि उहाँले यो कुरा देख्नुभयो कि यो मान्छे चाहिँ यसबाट निस्कन चाहिराखेको छ, ऊ यहाँबाट बाहिर आउन खोजिराखेको छ, उसले एउटा निराकरण खोजिरहेको छ, समाधान खोजिरहेको छ भन्ने कुरा प्रभु येशूले जान्नुभयो। यो अवस्थाबाट निस्कनलाई येशू प्रभुले यो मानिस चाहिरहेको छ भन्ने कुरालाई बुझ्नु भएपछि उहाँले त्यसलाई देख्नु मात्र भएन, तर उसलाई त्यसबाट निकाल्न पनि चाहनुभयो। उहाँले त्यो अवस्थाबाट उसको मनसाय बुझेर उसलाई त्यहाँबाट निकाल्न चाहनुभयो। अनि त्योभन्दा अगाडि उहाँले एउटा प्रश्न सोध्नुभयो। 6 पदमा हेर्नुहोस् न, 6 पदमा त्यहाँ लेखिएको छ, के तिमी निको हुन चाहन्छौ? प्रभु येशू ख्रीष्टले यो मानिसलाई सोध्नु भएको कुरा चाहिँ के तिमी निको हुन चाहन्छौ? एउटा विचार गर्नुहोस् त, एउटा बिमारी जो मानिस पस्रिरहेको छ त्यो मानिसलाई यो प्रश्न सोध्नु कतिको बुद्धिमानी हुन्छ? तपाईँले कुनै बिमारीलाई भेट्नुभयो अनि त्यसरी प्रश्न सोध्यो भने उसले के विचार गर्छ? त्यो सोध्ने मानिस के सही ठकिन्छ जस्तो लाग्छ? प्रभुले यहाँ यो मान्छेलाई त्यही सोध्नुभयो। यो मान्छे त्यहाँ सबैले सायद अरू सुन्नेहरूलाई पनि छक्क लाग्यो होला, के प्रश्न सोधेको यस्तो वाइवा। तर होइन, प्रभुले यो मान्छेको भित्री त्यो चाहनालाई चाहिँ बाहिर निकाल्ने एउटा समय दिनुभयो।
उसलाई तुरुन्तै प्रभुले यहाँ निको पार्नु भएको छैन, तर उसलाई पनि एउटा उसको मनसाय, उसको तीव्र इच्छालाई बाहिर निस्कनलाई उहाँले समय दिनुभयो। उसको तीव्र इच्छा छ भन्ने कुराहरू त्यो पर्खाइमा छ भन्ने कुरा येशू प्रभु जान्नुहुन्थ्यो, तर मुखले उसले स्वीकार गरेको पनि प्रभुले यहाँ चाहनुहुन्थ्यो। त्यसकारण उसलाई यो प्रश्न सोध्नुभयो। येशू प्रभुले यसको प्रश्न सोध्नुभयो अनि उसले के भन्छ, 7 पदमा हेर्नुहोस्, उसले भन्ने प्रश्न चाहिँ एउटा नैराश्यको प्रश्न। रोगीले उहाँलाई भन्यो, हजुर कुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही पनि छैन, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ, कोही पनि छैन। यो मानिसले चाहिँ आफ्नो उसले देखिराखेको कुरा चाहिँ आफ्नो कमजोर आफ्नो अवस्थालाई उसले देखिराखेको छ। अनि यो मानिसलाई प्रभुले 8 पदमा एउटा आज्ञा दिनुहुँदछ। 3वटा क्रियाहरू यहाँ बताइएको छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। अनि यो मूल भाषामा हेर्दाखेरि चाहिँ यो खडा हौ र हिँड भन्ने कुरा चाहिँ अब उहाँले चाहिँ एकदमै कडासँग दिनुभएको छ। एकदमै कडासँग कुनै कुरो भन्दाखेरि भनिने भाषामा यो मूल भाषामा यसरी चलाएको छ कि तिमी अब यो चाहिँ वर्तमान कालमा छ, अहिले नै गरिहाल, एकछिनपछि अलि भरे होइन, अहिले नै तिमी खडा हौ र हिँडिहाल भन्ने अवस्थामा, अथवा यो काम निरन्तर गरिराख, यो काम चाहिँ अब तिमीले गरिहाल, अहिले नैदेखि सुरु गरिहाल, जबसम्म तिमी चाहिँ पुरा त हुँदा तिमीले चाहिँ गरिराख भन्ने अर्थमा यहाँ तिमी चाहिँ अब खडा भएर निरन्तर यो काम गरिराख भन्ने अर्थमा यहाँ बताइएको छ भने यो ओछ्यान उठाऊ भन्ने कुरा चाहिँ भूतकालको विषयमा बताएको छ। यो चाहिँ मूल भाषामा हेर्दा भूतकालमा छ। भनेको मतलब अब तिमीले यो ओछ्यान फेरि यहाँ राख्न पर्दैन, यो अब बितिसक्यो। यद्यपि त्यो मान्छे ओछ्यानमै छ, तर प्रभुले के देख्नुभयो भने यो मान्छे अब उठेर हिँड्दैछ। त्यस कारण उहाँले के भन्नु, ओछ्यान उठाऊ भन्ने कुरा चाहिँ उहाँले भन्दाखेरि चाहिँ अब यो चाहिँ बितिसक्यो, अब तिमी फेरि यो ठाउँमा आउनु पनि पर्दैन, तिमी यो ठाउँमा सुत्न पनि पर्दैन, यो परिस्थिति तिमीले फेरि जीवनभर देख्न पर्दैन, यो परिस्थिति परिवर्तन हुन्छ। प्रभुले यो सन्दर्भमा उहाँले यो मानिसलाई उठ खडा हौ भन्ने कुराहरू र आफ्नो ओछ्यान उठाएर हिँड भन्ने सन्दर्भमा यो आज्ञा दिनुभयो। अनि यो मानिसले तुरुन्तै गर्यो। अनि यो मानिसले आज्ञा पालन गर्न साथ तुरुन्तै यो मानिस 38 वर्षदेखि नहिँडेको मानिस ऊ हिँड्न सक्ने भयो, उसमा पूर्ण चङ्गाई आएको छ अनि ऊ एउटा निको भएको हामी यहाँ देख्दछौँ। येशू प्रभुले हेर्नुहुँदा चाहिँ यो मानिसलाई उद्देश्यसहित हेर्नुभएको थियो। यो मानिस अहिले नै हिँड्छ भन्ने कुरा उसको त्यो विश्वास पनि उहाँले देख्नुभएको थियो र उहाँले त्यो कुरा गर्न लगाउनु भयो अनि तुरुन्तै यसको परिस्थिति परिवर्तन भएको छ। तपाईँ र मेरो परिस्थिति जस्तोसुकै परिस्थिति अहिले हामी जुनसुकै अवस्थामा किन नहौँ, तर जब प्रभुले हामीलाई कुनै कुरा गर भन्दै हुनुहुन्छ भने हामीले जब गर्छौँ त्यति नै बेला त्यो परिस्थिति परिवर्तन भएर जान्छ। आमेन। परिवर्तन त्यहाँ छ, आश्चर्यकर्म त्यहाँ छ। हामीहरूको अवस्थाहरू नबदलिनुमा कतिचोटि हामीले प्रभुले गर भनेका कुरा नगरिरहेको हुनसक्छ। प्रभुले देखिराख्नु भएको छ हाम्रो अवस्थालाई, त्यो परिवर्तन गर्नलाई उहाँ त्यहीँ हुनुहुन्छ, तर हाम्रो पनि पाटो छ, त्यो कुरा हामीले गऱ्यौँ भनेदेखि त्यहाँ परिवर्तन आउँदछ। अनि हेराइमा र गराईमा शक्ति छ। एकछिन तपाईँको छेउको साथीलाई यसो हेर्नुहोस् न, यसो हेर्नुहोस् त, हेर्नुभयो सबैले आफ्नो साथीलाई? यो हेराइले केही फरक पार्यो? केही फरक पार्यो? खासै फरक पारेन होइन? यसो हेर्नुभयो, साथी बसिरहेको देख्नुभयो, तर यही हेराई भर्खर भर्खर प्रेममा डुबेकाहरूलाई हेर्न लगायो भने फरक पर्छ कि पर्दैन? उनीहरूले जब एकअर्कालाई हेर्छन् उनीहरूको त्यो आकर्षण त्यहाँ अर्कै हुन्छ। जतिजना प्रेम विवाह गर्नुभएकाहरू यहाँ हुनुहुन्छ अथवा मागी विवाह गरेकाहरू हुनुहुन्छ, जुनसुकै विवाह गरेकाहरू भए पनि तपाईँले जोसँग विवाह गर्नुभयो त्यहाँ एउटा कुरो समानता पाइन्छ, त्यो चाहिँ हो तपाईँले जब पहिलोचोटि देख्नुभयो केही कुराले आकर्षण गर्यो, देख्नुभयो, अनि त्यो हेराइमा हुनसक्छ त्यो शिर स्वभाव हुनसक्छ, कतिको लागि जिउडाल हुनसक्छ, कतिको लागि आँखा हुनसक्छ, रूप हुनसक्छ, कतिको लागि कपाल हुनसक्छ, मुस्कान हुनसक्छ, कुनै पनि बानी बेहोरा हुनसक्छ। त्यो तपाईँले देख्नुभयो अनि त्यो व्यक्ति तपाईँलाई मन पर्यो अनि तपाईँको हेराइलाई तपाईँले विवाहमा परिणत गर्नुभयो, एक्सनमा जानुभयो, किनकि हेराई र गराई त्यहाँ दुवै कुराहरू भयो अनि त्यहाँ परिवर्तन आयो। हेराइमा शक्ति छ, उद्देश्यसहितको हेराइमा।
सामान्य हेराइको कुरा गरेको छैन, एउटा कुनै उद्देश्यसहित जब कुरालाई हेरिन्छ र त्यहाँ त्यो कुरा काममा परिणत हुन जाँदछ। हाम्रो मण्डलीमा एकजना दाई हुनुहुन्थ्यो, उहाँ बोल्न सक्नुहुन्न थियो, लाटो हुनुहुन्थ्यो। अनि एकचोटि मेरो एउटा साथी आउनुभएको थियो यहाँ, अनि हामी उता खाजा खाने ठाउँमा बसेर कुरा गर्दै गर्दा अनि उहाँले प्रार्थनाको विषयहरू बाँड्नुभयो। अनि उहाँले भन्नुभयो, मेरो एकजना बहिनी बोल्न सक्दैन, लाटी छ, उसलाई विवाह गर्ने त्यस्तै खालको मानिसहरू भए बिहा गरिदिन पाए हुन्थ्यो भन्ने उहाँले व्यक्त गर्नु। अनि मैले झट्ट सम्झेँ, हो हाम्रो चर्चमा नि एकजना लाटो दाई हुनुहुन्छ, उहाँले पनि बिहा गर्न खोजिरहनुहुन्छ भनिहालेँ त्यति बेला। अनि त्यसपछि कुरा भयो, त्यसो बेला फोटो पठाइदिनुहोस् नि त, तपाईँको बहिनीको फोटो पठाइदिनुहोस्, म उहाँलाई देखाइदिन्छु। तर उहाँले हतपति केटीहरू मन पराउनु, उहाँलाई धेरै केटी देखाइसक्यो, बिहा गर्दिनँ भन्छ। त्यस कारण अलि अलि स्मार्ट खालको हुनुहुन्छ उहाँ चाहिँ, देश विदेश पनि घुमेको हुनुहुन्छ भने मैले बताएँ। अनि ठिकै छ, फोटो पठाइदिनु भयो। अनि फोटो पठाइसकेपछि मैले फोटो देखाएँ दाइलाई, अनि हेर्नुहोस्, अनि यो केटी मनपर्छ भने बिहाको कुरा अगाडि बढाउन सकिन्छ भने। अनि फोटो हेरिसकेपछि मैले टाउको हल्लाएर हुन्छ भने, ठिक छ भने है। त्यसपछि हामी पास्टर अशोक मुखिया गुरुबा र म अनि एउटा समय आयो मगनीको मिति तोकेर हामी नेपालगञ्जमा गयौँ। उहाँहरू सुर्खेतबाट झर्ने, हामी त्यहाँ जाने अनि त्यहाँ मगनी गर्ने भन्ने कुराहरू भयो। अनि हामी लिएर गयौँ। अनि मगनीको कामहरू सबै भयो, फर्केर आयौँ। अनि गुरुबाले कस्तो भयो सोध्दै हुनुहुन्थ्यो, अनि अशोक बाले सबै राम्रो भयो भन्नु। तर पछि त त्यो दाइले के भन्छ, म त विवाह गर्दिनँ भन्छ, विवाह गर्दिनँ भन्छ। अनि के कुराले बिहा गर्दिनँ भने, अघि बिहा गर्छु भनेर त्यत्रो खुसी साथ मगनी गर्न गएको मान्छे औँठीहरू सबै कुरो बनाएर गर्दिनँ भन्छ। अनि त्यसपछि धेरैजनाले सम्झाउने कुराहरू पनि भयो, मैले पनि सम्झाएँ। अनि मैले यतिसम्म भने, अब त्यो औँठी फिर्ता गरेपछि त्यो बिहा कहिले पनि हुँदैन भने, नहोस् म गर्दिनँ भन्छ। त्यसरी नै हुन्छ। त्यसपछि धेरैजनाले सम्झाए। अनि पछि हाम्रो एलपी न्यौपाने काका पनि हुन्थ्यो, उहाँहरूले अनि अरूहरूले पनि सम्झाउनु भयो। अनि पछि गरेपछि निकै समयपछि होला, त्यो बिहाको समय पनि टरिसकेको थियो। पछि अनि इच्छा गर्नुभयो, अनि मन परिवर्तन भयो। अनि त्यसपछि बिहाको लागि जानु। अनि हामीले बुझ्यौँ किन त्यो मन नपराएको रहेछ त, किन मगनी गरिसकेपछि यो मान्छेले बिहा नगर्ने निर्णय गर्यो भन्दाखेरि, मगनी गर्दाको समयमा केटीले चाहिँ खुट्टाको मोजा चलाएर बसेछ हातले, त्यो देखेछ उसले, त्यो कुरो देखेको कारणले। अनि त्यति मात्र होइन, त्यही मोजा चलाएको हातले नाक कोट्याएको पनि देखेछ। त्यही देखेको कारणले उसले बिहा गर्दिनँ भनेको रहेछ, अरू कारण रहेनछ। पछि अनि सम्झाएपछि उहाँको यहाँ सहर बजारमा ल्याएपछि शिक्षा दिनुपर्छ, कतिवटा कुरा बताएपछि ल ठिक छ भनेर अनि पछि चाहिँ मन बदलियो। अनि पछि हामी यहाँ बिहा गर्ने जाने जन्तीलाई त अब त्यति बेला द्वन्द्वकालको समय थियो, गाडीमा गइराख्ने अवस्था पनि थिएन, बिहा गर्न सुर्खेतमा जानुपर्ने थियो। अनि उहाँले हामी जाने जन्ती सबैलाई प्लेनमै चढाएर लानुभयो। अनि उहाँ गयौँ। त्यसपछि अनि अब बिहाको कुराहरू भयो, बिहा नबोल्ने मानिसहरूलाई कसरी बिहा दिने, करार कसरी बाँध्ने। अनि पास्टर गुरुबाले भन्नुभयो, सिमन बाबु यो करार यो छ, यो लगेर उनीहरूलाई बुझाइदिनुहोस् है, भरे म चाहिँ कतिवटा बताउँछु, उनीहरूले बुझ्दैनन्, यहाँ यस्तो यस्तो लेखेको हुन्छ भनेर अब कसरी बताउने, सुखमा दुःखमा होइन, यस्तो करार बाँध्नु। त्यसपछि उसलाई खुसी हुँदै आँसु पुस्दै यहाँ यस्तो लेखिएको छ भनेर मैले एक्सनद्वारा आफूले जानेसम्मको बुझाएँ, यहाँ भरे यस्तो कुरा हुन्छ। अनि गुरुबाले यो कागज चाहिँ तिमीहरूलाई साँटासाँट गर्नु लगाएपछि तिमीहरूको बिहामा यो करार बाँधेको हुन्छ है भने हुन्छ भनेर टाउको हल्लाएपछि अनि पछि गुरुबाले बिहा दिनुभयो। र अहिले राम्रोसँग उहाँहरू परिवार भइराख्नु भएको छ, उहाँहरूको दुईजना नानीहरू छ, एकदमै राम्रो चनाखो नानीहरू छ, पढिराखेका छन्, सबै कुरो राम्रो छ। र मैले भन्न चाहेको यो दाइले पहिला फोटो हेरेरै आकर्षित हुनुभयो, पछि मगनी गरेपछि त्यो देखेकै कारणले फेरि नगर्ने पनि हुनुभयो। भनेपछि हेराइमा शक्ति रहेछ कि रहन्छ, उसले देखेकै कारणले गर्दाखेरि विचारहरू पनि बदल्ने कुराहरू भयो। त्यस कारण हेराई, मानिसको हेराइले व्यवहारमा परिवर्तन ल्याउँदछ। त्यसकारण हामीहरूको अवस्थाहरूमा परिवर्तन आउनको लागि हेराई धेरै महत्त्वपूर्ण छ। जतिजना तपाईँहरू यहाँ हुनुहुन्छ, कतिजनाको विवाह सुरुमा कुनै ठाउँमा जाँदा देख्नुभयो अथवा कुनै सभाहरूमा, कुनै बैठकहरूमा, अथवा कतिजनाको यहाँ मण्डलीमा आउँदै देख्नुभयो, आँखा जुधियो अनि आकर्षण सुरु भयो, अनि इलुइलु सुरु भयो, अनि अन्तमा केमा परिणत भयो? बिहामा परिणत भयो। त्यसपछि हेराइले मान्छेले पहिलो कुरा नै हेराइबाट अनि उसले दिमागमा लान्छ, त्यो कुरालाई खेलाउँदै गएर अनि अन्तमा उसले निर्णयमा गर्दछ। येशू प्रभुले जब यो मान्छेलाई हेर्नुभयो, उद्देश्यसहित हेर्नुभयो, एउटा उद्देश्य राखेर हेर्नुभयो कि यो मानिस अब यस्तै रहने छैन, यसको अवस्था परिवर्तन भएर जानेछ। प्रभुले त्यो कुराहरू हेर्नुभयो। अनि प्रभु येशूले जब यो मान्छेमाथि हेर्नुभयो र अनि प्रभुले उसलाई केही कुरा गर भन्नुभयो, गर्नुभयो, उसको अवस्था परिवर्तन भयो। उसले पाप पनि क्षमा पायो, ऊ एउटा चङ्गाई पाएर निको भएर हिँड्न सक्ने अवस्थामा पनि भयो। हामी जतिजनाले प्रभु येशू ख्रिस्टलाई ग्रहण गरेका छौँ, हामीहरूको पाप क्षमा भएको छ, हामी परमेश्वरका सन्तान भएका छौँ, हामीहरूको आत्मा बाँचेको छ, हामीहरूको नाउँ स्वर्गको जीवनको पुस्तकमा लेखिएको छ। हामीलाई बाइबलले भन्छ तिमीहरूले स्वर्गको नागरिकता पाएका छौ, तिमीहरू यो पृथ्वी पछिको जाने ठाउँ त्यहाँ हो। त्यो सबै कुरा हामीलाई बाइबलले बताउँछ। अनि यो कुराहरूमा हामीलाई बाइबलले निश्चित बताएको छ कि परमेश्वरले कुनै पनि व्यक्तिलाई चुन्नुहुँदा एउटा उद्देश्यसहित चुन्नुहुन्छ। नेपालमा करिब 3 करोड जति अब मानिसहरू पुग्न लागे भनेपछि यो 3 करोडमा तपाईँलाई उहाँले चुन्नुभयो, देख्नुभयो नि, तपाईँको अवस्था पनि देख्नुभयो, तपाईँ त्यो परिस्थितिमा हुनुहुन्छ, तपाईँ मुक्तिको खोजीमा पनि हुनुहुन्छ, अथवा कतिजना विभिन्न अवस्थाका रोग बिमार हुनुहुन्थ्यो, कतिजना चिन्ता फिक्रीमा हुनुहुन्थ्यो, कतिजना विभिन्न पीडाहरूमा हुनुहुन्थ्यो, विभिन्न अवस्थामा हामी थियौँ होला। अथवा कतिजना केही पनि थिएन तर हामी एउटा केही सत्य के हो भन्ने कुरा खोजीमा थियौँ। प्रभुले त्यो कुरा देख्नुभयो अनि उहाँले हामीलाई चुन्नुभयो। त्यसै चुन्नु भएको होइन, एउटा उद्देश्य राखेर उहाँले हामीलाई चुन्नु भएको छ। अनि त्यो चुन्नु भएको कुरा उहाँले हामीलाई जुन कुरा देख्नुभयो र चुन्नुभयो, त्यो उद्देश्य पुरा हुनको लागि हामीहरूको पनि हेराई परिवर्तन हुनु जरुरी छ, हामीहरूको गराई परिवर्तन हुनु जरुरी छ, हामीहरूको बोलाइ परिवर्तन हुनु जरुरी छ, हामीहरूको गराई सबै कुरो हिँडाइमा परिवर्तन हुनु जरुरी छ, हामीहरूको सुनाइ परिवर्तन हुनु पनि जरुरी छ। हामीहरूको हेराइ, सुनाइ, बोलाइ यी कुराहरूमा जब परिवर्तन आउँदछ त्यसले चाहिँ हामीहरूको जीवनमा एउटा केही कुरो परिवर्तन ल्याउँदछ। तपाईँ र मैले अहिले संसारमा यो जीवनमा हेरिराखेका कुराहरू के छ? हामीहरूको अगाडि मोबाइलहरू छ, ल्यापटप छ, आइप्याड छ, अरू विभिन्न प्रकारका सामानहरू छन् हामीसँग, पत्र पत्रिका छन्, किताबहरू छन्। हामीले के कुरा हेर्दैछौँ, हामीले जे कुरा हेर्दैछौँ त्यसैले हाम्रो लक्ष्यलाई पनि निर्धारण गर्दैछ। हामीले जे कुरा हेर्दैछौँ त्यसैले हाम्रो भोलिको गन्तव्यलाई पनि निर्धारण गर्दैछ। भोलि हामी कस्ता हुन्छौँ भन्ने कुरो, भोलि हामीहरूको अन्त्य कस्तो हुन्छ भन्ने कुरो पनि हामीहरूको त्यो हेराई, हामीले त्यो मोबाइलमा हेरिरहेका कुरा, आइप्याडमा हेरिरहेका कुरा, कम्प्युटरमा हेरिरहेका कुराहरू, जति पनि कुराहरू हामी हेर्दैछौँ त्यसैले नै हामीहरूको लक्ष्यलाई प्रभाव पारिरहेको छ, हाम्रो गन्तव्यलाई प्रभाव पारिरहेको छ हेराई। किनकि हामी केही कुरा हेर्दैछौँ त्यहाँ, अनि जुन कुरा चाहिँ हेर्न नहुने थियो, जुन कुरा चाहिँ हामीले बन्द गर्न पर्ने थियो, हामी गर्न सकेका छैनौँ। अनि हामी घरिघरि त्यो साइटहरूमा गइरहेका छौँ भनेदेखि यसले हामीहरूको गन्तव्यलाई पनि फरक पारिरहेको हुन्छ। हेराइमा शक्ति छ। येशू प्रभुले जब हेर्नुभयो उहाँको गराई पनि त्यही अनुसार। जब प्रभु येशूले हेर्नुभयो उहाँले दयाको साथ हेर्नुभयो, प्रेमको साथ हेर्नुभयो, सेवाको साथ हेर्नुभयो। उहाँले भिडलाई देख्नुभयो अनि डिठाउनु भयो, रोगी बिमारीलाई देख्नुभयो, उहाँले छुनुभयो अनि निको पार्नुभयो। प्रभुको हेराई र गराई चाहिँ एउटा उद्देश्य सहितको थियो। हामी बाइबलमा यूहन्नाकै पुस्तकमा अर्को एउटा घटना पनि पाउँछौँ 9 अध्यायमा, जहाँ प्रभुले यसरी नै उद्देश्यसहित हेर्नुभएको कुरा हामी पाउँदछौँ। एक पदमा नै यूहन्ना 9:1 त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। प्रभु यहाँ मन्दिरमा जाने क्रममा हुनुहुन्छ, सभाघरमा, अनि त्यहाँ जाने क्रममा प्रभुले एउटा भिख मागेर बसिरहेको जन्मैदेखिको दृष्टिविहीनलाई देख्दै हुनुहुन्छ। भनेपछि त्यहाँ त्यो बाटोमा त्यो मात्रै थिएन, त्यो बाटोमा भिख माग्नेहरू अरू धेरै थिए, अरू धेरै त्यस्ता खालका बिमारीहरू पनि थिए, माग्नेहरू पनि त्यहाँ थिए। तर प्रभु येशूले यहाँ यूहन्नाले भन्दछन् कि उहाँले चाहिँ एउटा दृष्टिविहीनलाई देख्नुभयो। अनि देख्नुभएपछि के गर्नुभयो? उहाँले छुनुभयो, उहाँले छुनुभयो। 6 पदमा हेर्नुहोस् त, यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसको आँखामा लगाइदिनु भयो। एउटा छुने साधन माध्यम उहाँले प्रभुले यो मानिसलाई छुनुभयो अनि त्यसपछि भन्नुभयो अनि यो मानिसले गर्यो अनि परिवर्तन आयो। 7 पदमा हेर्नुहोस् त, अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआम, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्कियो। प्रभु येशूले यो मानिसलाई केही कुरा गर भन्नुभयो, यो मानिसले तुरुन्तै गर्यो अनि देख्ने भयो। यसो हेर्दाखेरि एउटा दृष्टिविहीनलाई कहाँ तलाउतिर पठाइराखेको, त्यति बेलै देख्ने बनाउनु पर्ने, तर प्रभुले यसलाई त्यो ठाउँमा जाऊ भन्नुभयो। भनेपछि यो मानिसले आँखा नदेखे तापनि त्यो ठाउँहरूले पत्ता लगाउन सक्ने ठाउँ थिएछ। अनि यो मान्छे गयो, अनि प्रभुले गर भनेको कुरो गर्न साथ यो मान्छे देख्ने भएर फर्क्यो। यो मान्छेलाई प्रभुले प्रार्थना गर्नुभएको छैन, यसले आज्ञा पालन गर्न साथ आश्चर्यकर्म भएको छ। 38 वर्षको पक्षघातीले पनि आज्ञा पालन गर्न साथ अवस्था परिवर्तन भएको छ। तपाईँ र मेरो अवस्था परिवर्तन प्रभुले हेर्नु भएर मात्र हुने रहेनछ। प्रभुले देखिराख्नु भएको छ। तपाईँ त्यो अवस्थाबाट निस्कन चाहनुभएछ भने पनि उहाँ जान्नुहुन्छ, हामीलाई उहाँले थाहा पाइराख्नु भएको छ। तर प्रभुले केही कुरा हामीलाई गर भन्नुभएको छ, हामी गरेका छैनौँ, जसले गर्दा त्यो परिस्थिति जिउका त्युँ छ। जक्कै पुड्को मानिस थियो अनि ऊ प्रभुलाई हेर्न चाहन्थ्यो। अनि प्रभु येशू एक दिन त्यो बाटो भएर आउँदै हुनुहुन्छ अनि यो मान्छे भिडले देख्न नसकेर रुखमा चढेर येशूलाई उद्देश्यसहित हेर्न चाहिरहेछ। अनि प्रभु पनि त्यहाँ आउनुभएछ, यो मान्छेलाई उद्देश्यसहित हेर्नुभयो, बोलाउनु भयो। यो मान्छेलाई प्रभुले उद्देश्यसहित घरमा जाने भन्नुभयो, लग्यो। अनि उसले तुरुन्तै भन्छ, प्रभु मैले अन्याय गरेर ल्याएको सबै कुरो म फिर्ता गरिदिन्छु, मेरो आधा सम्पत्ति म बेचेर गरिबहरूलाई दिन्छु, कसैबाट लिए अन्याय छ भने म त्यसको दोबर दिन्छु। यसले तुरुन्तै अब एक्सनमा गयो, उसको काममा गयो। यो घरले उद्धार पायो, यो घरमा एउटा आश्चर्यकर्म भयो, एउटा उसको जीवन परिवर्तन भयो। अब अघिको जक्कै रहेन, परिवर्तन भयो। प्रभु येशूले हामीहरूको सबै अवस्था देखिएर मात्र हाम्रो परिस्थिति, प्रभुले हामीलाई केही कुरा गर भनिराख्नु भएछ, हामीले टेरिराखेका छैनौँ। प्रभुले गर भनिरहेछ, हामीले टेरिराखेका छैनौँ। गर भनिराख्नु भएछ, हामी टेरिरहेका छैनौँ। अनि हामीहरूको अवस्था पनि जिउको त्युँ नै छ। कतिवटा अवस्था छन् जहाँ हामीलाई प्रभुले गर भनेका कुरा गर्ने बित्तिकै त्यहीँ आश्चर्यकर्म छ। त्यसको लागि प्रार्थना पनि छैन, अरू छैन। प्रभुले हामीलाई केही कुरा भनिराख्नु भएको छ, हामीले गर्न पर्ने। यो 38 वर्षको मानिसलाई प्रभुले के भन्यो? खडा हो, उठ, हिँड, आफ्नो ओछ्यान उठाएर हिँड। यो मान्छेले तुरुन्तै गर्यो। दृष्टिविहीनलाई जाऊ, त्यहाँ गएर यो माटो पखाल, उसले गर्यो, तुरुन्तै त्यहाँ आश्चर्यकर्म भयो। हामीहरूको प्रतिकूल परिस्थिति परिवर्तन हुनको लागि परमेश्वरको हेराई मात्र होइन, मानिसको गराई पनि जरुरी छ। परमेश्वरको हेराइले मात्र होइन, मानिसको गराई पनि जरुरी छ। जनवरी महिनाको पहिलो शनिबारमा यहाँ पास्टर सामुएल कार्तक गुरुबाले हेर, सुन र बोल भन्ने विषयमा वचन बाँड्नु भएको थियो। त्यसपछि गएको शनिबार पनि उहाँले त्यही कुरालाई अझै जोड दिएर बाँड्नु भएको कुरा थियो। एल्डर अर्जुन ढकाल भाइले पनि बाँड्नु भएको थियो हामीहरूको हृदयको आँखा चहकिलो हुने विषयमा। विष्णु देवला भाइले पनि हामीहरूको दौड निशानामा पुग्नको लागि दौड छ अनि त्यो दौड चाहिँ हतारसँग दौडन पर्छ भन्ने कुराहरू उहाँले बताउनु भएको। अब यो बताइएका कुराहरू, बोलिएका वचनहरू सबै हामी सम्झन्छौँ भन्ने पनि छैन, हामी सम्झन पनि सक्दैनौँ। तर कुनै कुरो हुन्छ जहाँ प्रभु केही कुरा भन्नुभएको हुन्छ, त्यसले परिवर्तन ल्याउँछ। कुनै कुरा प्रभुले केही कुरो बोल्नुहुन्छ, हृदयमा त्यो छाप पर्छ, त्यसलाई हामीले जब गम्भीरता रूपमा लिएर प्रभुसँग प्रार्थना गरेर हामी अगाडि बढ्न लाग्छौँ, त्यहाँ अवस्था परिवर्तन भएर जान्छ। परमेश्वर बोल्नुहुन्छ। हामीहरूको डिकन हरि थापाले उहाँले घरिघरि भन्नुहुन्थ्यो, वचन धेरै प्रकारले मैले सुनिन्छ, तर एक दिनको वचन जब तपाईँले बोल्दै गर्दाखेरि प्रभु मसँग बोल्नुभयो कि मैले केही गर्नुपर्छ प्रभुको लागि, उहाँलाई त्यो वचनले छोयो अनि उहाँले त्यो कुरालाई मनन गर्दा अनि आज उहाँले मण्डलीका विभिन्न ठाउँमा सेवकाईमा गएर साथ दिइराख्नु भएको छ, आउटरिचहरू उहाँले हेरिराख्नु भएको छ। किनकि उहाँलाई त्यो दिन प्रभु बोल्नुभयो अनि उहाँले त्यो कुरालाई गम्भीरता रूपमा लिनुभयो अनि आज समय आयो परमेश्वरले सेवकाईका ती ढोकाहरू पनि खोल्नुभयो। परमेश्वर बोल्नुहुन्छ, हामीले सुन्छौँ अनि त्यसलाई हामीले गम्भीरता रूपमा जब लिँदछौँ त्यहाँ अवस्था परिवर्तन भएर जाँदछ। प्रभुले तपाईँ र मलाई के गर भन्नुभएको छ? बाइबलले हामीलाई के कुराहरू बताइरहेछ? एउटाले अर्कालाई क्षमा दियो। सायद हामीले कतिलाई क्षमा दिनुपर्ने छ, क्षमा दिन सकिरहेका छैनौँ अनि हामीहरूको अवस्था पनि परिवर्तन भइराखेको छैन। सायद प्रभुले हामीलाई कसैलाई प्रेम गर भनिरहेको छ जसलाई हामी प्रेम गर्न सक्दैनौँ, जसलाई हामीलाई घृणा गर्न मन लाग्छ, जसलाई हामी नकारात्मक कुरा गरेर टिप्पणी गर्न मन लाग्छ, तर प्रभुले भन्दै हुन्छ प्रेम गर, हामी गर्न सकिरहेछौँ। तर प्रभुको अनुग्रह चाहिँ हामी माग्छौँ। प्रभुले हामीलाई कसैलाई दया देखाऊ भन्दै हुनुहुन्छ, कसैलाई भलाइ गर भन्दै हुनुहुन्छ, कसैप्रति कठोर नहो भनिराख्नु भएको छ, कसैलाई उदार चित्तले देऊ भनिराख्नु भएको छ। प्रभुले देखाइराख्नु भएको छ। केही न केही कुरा प्रभुले भन्नुहुन्छ। कतिलाई परमेश्वरको कामको लागि कतिवटा कुरा गर भनिराख्नु भएको छ। जब हामीले त्यो कुरालाई सुन्छौँ र हामी काममा परिणत गर्छौँ, हामीहरूको परिस्थितिहरू बदलिएर जाँदछ, परिवर्तन भएर जाँदछ।
हामीहरूको अवस्थाहरू परिवर्तन भएर जान्छ। परमेश्वरले, प्रभुले हामीलाई भन्नु, तिमीले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर। जब हामी यो गर्न लाग्छौँ, परमेश्वरलाई प्रेम गर्न लाग्छौँ, तब हामीहरूको अवस्थाहरू अब बिस्तारै बदलिँदै जान्छ। हामीलाई थाहा पनि हुँदैन कतिचोटि, कहिलेकाहीँ हामी कसरी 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 हामीहरूको धेरैवटा प्रश्नहरू हुन्छ। तर जब परमेश्वरको वचन भनेछ सारा हृदय प्राण शक्तिले उहाँलाई प्रेम गर, किन परमेश्वरले त्यो गर्नुभयो? के उहाँलाई प्रेम चाहिएको भएर त्यो भन्नुभएको होइन। उहाँसँग जब हामीहरूको त्यो गर्न थाल्छौँ, हामी नजिक हुन लाग्छौँ। उहाँसँग नजिक भएपछि यी बाहिर देखिएका पहाडहरू परिवर्तन भएर जान्छ। आमेन। त्यसकारण नै उहाँले उहाँलाई नजिक आउनलाई भन्नुभएको छ। किनकि हामी जब उहाँले भनेका कुराहरू गर्न लाग्छौँ, उहाँको प्रतिज्ञा छ नि, तिम्रो मनोरथ पूर्ण हुनेछ, तिम्रो मनोरथ पूर्ण हुनेछ। मनोरथ पूर्ण गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई त्यो कुरा पुरा गर्न चाहनुहुन्छ, तर हामीहरूको पनि जिम्मेवारी छ। केही कुरा उहाँले गर भनिराख्नुभएको छ। जब हामी गर्नपट्टि लाग्छौँ अनि हामीहरूको अवस्थामा पनि बदलाव भएर आउँदछ। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई उद्देश्यसहित देख्नुभएको छ, उद्देश्यसहित चुन्नुभएको छ। त्यो पोखरीमा धेरै थिए, तर उद्देश्यसहित 38 वर्षको मान्छेलाई देख्नुभयो अनि बोलाउनु भयो, आज्ञा गर्नुभयो, उसले गर्यो, परिवर्तन भयो। यो देशमा धेरै मानिसहरू छन्, उद्देश्यसहित तपाईँ र मलाई चुन्नुभएको छ। जब हामीले गर्छौँ, परिस्थिति परिवर्तन भएर जान्छ। होला हामीहरूको अगाडि कतिवटा पहाडहरू छ, हामी कसरी भनिरहेका होला, तर उकाब चराले हामीलाई यो शिक्षा दिँदछ कि उसले पनि अगाडि हेर्छ अरे ठुला ठुला पहाड देख्छ एउटा चुचुरोमा बस्दाखेरि, तर हावाको वेगमा जब ऊ माथि उड्न लाग्छ अनि उसले अघि देखेका पहाडहरू सबै तल देख्न लाग्दछ। क्रिस्चियन जीवन जब हामीहरू परिस्थितिलाई हेर्न थाल्यौँ भने त हामी त निराश हुन्छौँ, हामी केही पनि गर्न सक्दैनौँ। तर जब हामी यो पहाडहरूमाथिका प्रभुलाई हेर्छौँ, यी सबै कुरामाथिका प्रभुलाई हामी हेर्न लाग्दछौँ, हामीहरूको आत्मिक उचाइ जब बढ्दै जान्छ, हामी जब परमेश्वरको वचनले भनेअनुसार जिउन लाग्दछौँ, तब ती कुराहरू चाहिँ तल देखिन लाग्नेछ। हालेलुया। परिस्थितिहरू परिवर्तन हुनेछ। यो 38 वर्षको मानिसको जीवन परिवर्तन, उद्देश्यसहितको हेराई अनि गराईमा अवस्था परिवर्तन भयो। उसको सधैँ त्यस्तै रहेन। यो दृष्टिविहीनले उद्देश्यसहित प्रभुले देख्नुभयो अनि केही कुरा गर भन्नुभयो, यसको पनि अवस्था परिवर्तन भयो। परमेश्वरले तपाईँ र मलाई केही कुरा गर भनेर भनिराख्नु भएको छ भने हामीले गरौँ। यी दिनहरूमा परमेश्वरले के कुरा गर भन्दै हुनुहुन्छ हामीले सुनौँ अनि त्यो कुरा गऱ्यौँ भनेदेखि हामीहरूको अवस्था जस्तो छ त्यस्तै रहने छैन। हेराई फरक फरक किसिमको हुन्छ भन्ने कुरा अघि हामीले सुरुमै दुईजना व्यक्तिको जीवन कथा सुन्यौँ। पहिलो साथीले बिउजन साथ उसले आकाशका ताराहरू देख्यो, किन क्याम्पेनमा गएको थियो, कुनै ठाउँ पदयात्रामा थियो। ल हामी त पाल टाँगेर बसेका थियौँ, हाम्रो पाल त हामी मस्त निदाएको बेला कसैले चोरेछ, उसले त्यो कुरा थाहा गर्यो। तर अर्को साथीले तिमी के देख्छौ भन्दा आकाश तारामण्डलको वर्णन गरिरहेछ, खगोलशास्त्रले यो भन्छ, ईश्वर शास्त्रले यो भन्छ, ज्योतिषशास्त्रले यो भन्छ, समय यन्त्र अनुसार यो भन्छ भनेर उसले मजाले वर्णन गरिरहेछ, उसको ज्ञानका कुराहरूले बताइराखेको छ। अनि साथीले भन्छ, ए मूर्ख, हाम्रो पाल कसैले चोरेछ। हामीहरूको आत्मिक जीवनको त्यस्ता पालहरू कुनै कुराले चोरी पो राखेको छ कि? एक समय हामी परमेश्वरसँग प्रार्थनामा समय बिताउने मानिस, बाइबल बढी पढ्ने मानिसहरू, सुसमाचारको काममा हामी जोसिला मानिसहरू, मानिसहरूलाई अरूलाई सेवा पुर्याउन उत्साहित हुने मानिसहरू, दिने कुरामा हामी खुसी साथ दिने मानिसहरू, हामीहरूका कामबाट, हाम्रो गराइबाट, हेराइबाट हामीहरू अरूलाई उठाउन खोज्ने मानिसहरू, आज त्यो जोस कुनै कुराले चोरी पो राखेको छ कि? के हामी आज त्यो दोस्रो व्यक्ति जस्तै, ओ मत्तीको पुस्तकमा यो लेखिएको छ, बाइबलले यो भन्छ, यूहन्नामा यो लेखिएको छ, उत्पत्तिमा यो लेखिएको छ, ज्ञान त धेरै छ अनि यो छ त्यो छ भनेर हामी बाइबलको वर्णन गरिराखेका छौँ, तर आत्मिक जीवनको पाल चाहिँ कुनै कुराले चोरेर लगिसक्यो। सुक्खा जीवन बिताइराखेका छौँ। हामीले आफैलाई हेरौँ, मेरो आत्मिक जीवन कहाँ छ? प्रभुलाई पाउँदाखेरिको त्यो अवस्थामा छ कि आज कुनै कुराले चोरिसक्यो? तपाईँ र मेरो जीवन कस्तो छ? हामीले यदि हामीहरूको बाइबल पढाइको जीवन कुनै कुराले चोरेको छ भने आज निर्णय गरौँ, प्रभु म आजदेखि फेरि म त्यो ठाउँमा फर्कन चाहन्छु। मेरो प्रार्थनाको जीवन कुनै कुराले चोरे, प्रभु म त्यहाँ फर्कन चाहन्छु, म प्रार्थनामा बिताउँ। प्रभु म अरूलाई बताउने कुराहरूमा, सुसमाचार दिने कुराहरूमा मेरो जीवन सेलाएको थिएन, प्रभु म त्यो काम गर्न चाहन्छु, कुनै न कुनै कुरामा म हात बढाउन चाहन्छु। आउनुहोस् हामी प्रभुलाई भनौँ, आफ्ना कुरा प्रभुलाई भनौँ। आँखा चिम्म गरौँ, प्रभुको चरणमा जाउँ, तपाईँको प्रतिबद्धता प्रभुलाई भन्नुहोस्। उद्देश्यसहितको हेराई अनि गराईमा अवस्था परिवर्तन। हामी एकछिन प्रभुको चरणमा जाउँ। उद्देश्यसहितको हेराई अनि गराईमा परिस्थितिको परिवर्तन छ। प्रभुले हामीलाई कुनै कुरा देखाउँदै हुनुहुन्छ। भनौँ, प्रभु म यहाँ छु, म यो हप्ता मेरा ती चोरिएका पालहरूलाई म फिर्ता ल्याउन चाहन्छु, म देख्न चाहन्छु। हेरौँ हामीलाई ती चोरिएका कुराहरू कुनै कुराले, कुनै परिस्थितिले, कुनै अवस्थाले, कुनै संसारका थोकहरूले, कुनै परिवारका सदस्यले, कुनै पनि कुराले चोरेको छ भने त्यो कुरालाई हामी फर्काइ ल्याउनलाई प्रभुलाई प्रार्थना गरौँ। मुख खोलेरै प्रार्थना गरौँ, प्रभुलाई भन्नुहोस्। म यसै समयमा पास्टर अशोक मुखिया गुरुलाई पनि अगाडि बोलाउँछु, उहाँ आउँदै गर्नुहुन्छ। हामी हाम्रा कुरा प्रभुलाई भनौँ, प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु म यहाँ छु, मलाई सहायता गर्नुहोस्। यो हप्ता नै हामीले गर्न पर्ने कुराहरू जब हामी गर्न थाल्छौँ, हामीहरूको परिस्थितिहरू परिवर्तन भएर जाँदछ। मुख खोलेर प्रभुलाई प्रार्थना गरौँ, प्रभुलाई भनौँ हाम्रो कुराहरू।